नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। सबभन्दा पहिला ती सबै लगानीकर्तालाई बधाई दिन चाहन्छु। धेरै धेरै बधाई छ जसले मनकामना लघुवित्तको सेयर हात पार्नु भएको छ र साथै युनियन लाइफ इन्सुरेन्सको पनि सेयर हात पार्नु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। किनभने अब मनकामना लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको सेयर चाहिँ दोस्रो बजारमा लिस्टिङ हुँदैछ। अब आजको यस भिडियोमा यी दुई सेयर कहिले दोस्रो बजारमा लिस्टिङ हुँदैछ र यसको ओपनिङ रेन्ज कति हुनेछ, यी सबैको बारेमा आज हामी यसै भिडियो मार्फत तपाईहरूको माझमा जानकारी राख्नेछौँ। आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला मनकामना लघुवित्तको कुरा गरौँ। साथीहरू, मनकामना लघुवित्तको आइपिओ अलटमेन्ट भएर 2-3 हप्ता बित्दा पनि दोस्रो बजारमा सूचीकृत हुन सकिरहेको थिएन, तर अब चाहिँ सबै प्रक्रिया सकाएर दोस्रो बजारमा लिस्टिङ हुँदैछ है। र त्यसपछि सबभन्दा पहिला तपाईलाई जानकारी गरौँ, लघुवित्तले आफ्नो असार 17 गतेदेखि 100 का दरले चाहिँ 3,89,000 किता चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो, जसमा लक्की महानुभावहरूले, लक्की लगानीकर्ताहरूले पाउनुभयो हैन। र अब सबै प्रक्रिया सकाएर यो चाहिँ सोमबार, यही साताको सोमबार चाहिँ यसको आइपिओ दोस्रो बजारमा लिस्टिङ हुँदैछ, सेकेन्डरी मार्केटमा जाँदैछ। अब लिस्टिङ भएपछि चाहिँ यसले उसको ओपनिङ रेन्ज कति हुनेछ हेर्नु साथीहरू, हामी सबैलाई थाहा छ कि कुनै पनि कम्पनीको आइपिओ चाहिँ दोस्रो बजारमा लिस्टिङ हुँदाखेरि उसको ओपनिङ रेन्ज चाहिँ प्रति सेयर नेटवर्थले निर्धारण गर्दछ। कुनै पनि कम्पनीको प्रति सेयर नेटवर्थ जति हुन्छ त्यसको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुन सक्छ। त्यही भएर यस मनकामना लघुवित्तको हामी प्रति सेयर नेटवर्थको कुरा गर्छौँ भने 2077-78मा यसको चाहिँ प्रति सेयर आम्दानी 110 रुपैयाँ 84 पैसा रहेको छ। अर्थात् यस कम्पनीको ओपनिङ रेन्ज यदि लोवर पोइन्टमा हामी हेर्ने हो भने 110 रुपैयाँ 84 पैसा हुन सक्छ, होइन भने अप्पर रेन्जमा गयो भने प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुन सक्छ। अर्थात् हामीले 110 रुपैयाँ 84 पैसालाई 3ले गुणा गर्यो भने, मल्टिप्लाई गर्यो भने 322 रुपैयाँ, 332 रुपैयाँ 52 पैसा चाहिँ यसको ओपनिङ रेन्ज हुन सक्छ। अर्थात् हामीले के बुझ्न सक्छौँ भने लोवर पोइन्टमा ओपनिङ रेन्ज भयो भने 110 रुपैयाँ 84 पैसा हुनेछ र अप्पर पोइन्टमा यदि ओपनिङ रेन्ज खुलिरहेछ भने 332 रुपैयाँ 52 पैसामा यसको ओपनिङ रेन्ज हुनेछ। त्यसैगरी अब प्रश्न आउँछ कि दोस्रो बजारमा चाहिँ यसको कति किता सेयर लिस्टिङ हुँदैछ त हेर्नुहोस्, मनकामना स्मार्ट लघुवित्तले सर्वसाधारणमा जारी गरेको समेत गरी जम्मा 12,11,500 किता चाहिँ नेपाल स्टक एक्सचेन्जमा यानि कि नेप्सेमा सूचीकृत हुँदैछ र यस कम्पनीले चाहिँ आफ्नो सिम्बल हैन जसबाट चिनिन्छ त्यो चाहिँ MKLB सङ्केत पाएको छ र यसै सङ्केतले चाहिँ यसको कारोबार, यसको कम्पनीको नामलाई बुझाउनेछ। र अब साथीहरू हामी दोस्रो के भन्छ आइपिओ अलटमेन्ट भएको कुरा गर्छौँ हैन। दोस्रो आइपिओ अलटमेन्ट भएको थियो तपाईहरुको युनियन लाइफ इन्सुरेन्स हैन। अब युनियन लाइफ इन्सुरेन्सको पनि चाहिँ सेयर नेप्सेमा सूचीकृत भइसकेको छ र यसको ट्रान्ज्याक्सनको कुरा गर्ने हो भने तपाईहरुको जसरी मैले भने मनकामना लघुवित्तको सेयर चाहिँ दोस्रो कारोबार चाहिँ सोमबारदेखि सुरु हुनेछ भने same to same yes union life इन्सुरेन्सको पनि कारोबार यही साताको सोमबारदेखि स्टार्ट हुनेछ र युनियन लाइफ इन्सुरेन्सको सेयर हैन नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेको छ र आइतबार कम्पनीको 2 करोड 15 लाख किता सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ, जुन कि कम्पनीले सर्वसाधारणलाई निष्कासन गरेको 65,50,000 किता र संस्थापकहरूको 1 करोड 50 लाख 50 हजार किता गरी टोटल रहेको छ। र त्यसै गरी कम्पनीको सेयरलाई पहिलो कारोबारको लागि नेप्सेले अर्थात् हामी भन्न सक्छौँ कि यसको पनि ओपनिङ रेन्ज कति हुन्छ त ओपनिङ रेन्जको लागि मैले अघि नै भनिसकेको छु कि प्रति सेयर नेटवर्थले निर्धारण गर्दछ। यदि कम्पनीको प्रति सेयर नेटवर्थ जति हुन्छ त्यसको 3 गुणासम्म चाहिँ अप्पर रेन्ज हुन सक्छ, होइन भने त्यसको लोवर रेन्ज पनि के भन्छ स्टार्टिङ पोइन्ट हुन सक्छ। त्यही भएर यस युनियन लाइफ इन्सुरेन्सको हामीले यदि प्रति सेयर नेटवर्थ हेर्ने हो भने 115 रुपैयाँ 13 पैसा रहेको छ। अर्थात् हामीले भन्न सक्छौँ कि कम्पनीको यदि लोवर रेन्जमा स्टार्टिङ भइरहेछ, सेयर कारोबार भइरहेछ भने 115 रुपैयाँ 13 पैसामा कारोबार हुनेछ, होइन भने यदि अप्पर रेन्जमा कारोबार भयो भने 115 रुपैयाँ 13 पैसाको 3 गुणा अर्थात् 345 रुपैयाँ 39 पैसामा यसको अप्पर रेन्जमा कारोबार हुनेछ।
भन्नाले हामीले के बुझ्यौँ भने लोवर पोइन्ट कति भयो भने 115 रुपियाँ 13 पैसा र अप्पर रेन्ज हाम्रो 345 रुपियाँ 39 पैसा चाहिँ यसको ओपनिङ रेन्ज भयो। र फेरि म भन्दछु, यसको कारोबार चाहिँ सोमबारदेखि दुवै मनोकामना स्मार्ट लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको कारोबार चाहिँ सोमबारदेखि स्टार्ट भइरहेको छ। र सबभन्दा राम्रो कुरा के छ भने कुनै पनि कम्पनीको सेयर नेप्सेमा जब सूचीकृत हुन्छ पहिलो पटक भन्ने उसको सर्किट लागेर के भन्छ राम्रो रेन्जमा नै जान्छ। त्यही भएर लघुवित्त भन्ने बित्तिकै हामी हेरेका छौँ, महिला लघुवित्तको इक्जाम्पल लिन सक्छौँ होइन, जसको सेयर 5200 5500मा गएको थियो प्रति सेयर, प्रति किता सेयर होइन। त्यसै गरेर I hope यसको पनि माथि जाला र त्यसै गरी युनियन लाइफ इन्सुरेन्सको पनि राम्रै जान्छ, हजारसम्म पुग्छ होला। त्यही भएर तपाईँ सबैलाई बधाई दिएर यस भिडियोलाई यहीँ इन्ड गर्दछु होइन। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।